नमस्ते। एकछिन सोच्नुहोस् त, के 80 वर्ष पुरानो कुनै पत्रिकामा आजको हाम्रो जीवनका सबैभन्दा ठूला समस्याहरूको समाधान हुन सक्छ? सुन्दा अचम्म लाग्छ, हैन? तर आज हामी सन् 1944को अखण्ड ज्योति पत्रिकाको पानाहरू पल्टाउँदैछौँ र हामी त्यहाँ लुकेको मनोविज्ञान र अध्यात्मताको त्यस्तो खजाना खोज्दैछौँ जुन यति गहिरो छ कि समयले पनि त्यसलाई छुन सकेको छैन।
आज हामी एउटा गजबको यात्रामा निस्कँदैछौँ। यो यात्रा आफैलाई चिन्ने यात्रा हो। हामी मृत्युको डरलाई कसरी जित्ने भनेर हेर्नेछौँ अनि हाम्रा इच्छाहरूलाई कसरी एउटा रचनात्मक शक्तिमा बदल्ने भनेर सिक्नेछौँ। त्यसपछि आफ्नो इच्छा शक्तिलाई एकदमै बलियो बनाएर असल कामको बाटोमा कसरी हिँड्ने भनेर बुझ्नेछौँ र अन्त्यमा यो विशाल ब्रह्माण्डसँग हाम्रो के सम्बन्ध छ त्यो पनि खोतल्नेछौँ। ल, सुरु गरौँ है त।
हामी जुन पत्रिकाको कुरा गर्दैछौँ त्यो दोस्रो विश्वयुद्ध चलिरहेको बेला अर्थात् सन् 1944को हो। सोच्नुहोस् त, संसारभरि त्यत्रो उथलपुथल मच्चिएको थियो। तर त्यस्तो समयमा पनि यो पत्रिकाले मनको शान्ति र जीवनको उद्देश्यबारे यति गहिरा कुराहरू गरेको छ कि ती कुराहरू आजको यो डिजिटल युगको तनाव र चिन्ताका लागि पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक लाग्छ। त्यसो भए एउटा प्रश्न उठ्छ कि समय र प्रविधिको यो दौडले हाम्रो भित्री संसारलाई साँच्चै बदलेको छ र? यो पत्रिका पढ्दा के लाग्छ भने मानिसका आधारभूत सङ्घर्षहरू, खुसीको खोजी अनि जीवनको अर्थ खोज्ने तिर्खा, यी कुराहरू सायद कहिले परिवर्तन हुँदैनन्। हिजो पनि उस्तै थिए, आज पनि उस्तै छन्। ल, अब ढिला नगरौँ, यो पुरानो तर शक्तिशाली ज्ञानको सागरमा डुबुल्की लगाइहालौँ र सबैभन्दा पहिले मानिसको सबैभन्दा गहिरो र पहिलो चुनौतीको सामना गरौँ, त्यो हो मृत्युको डर।
यो पत्रिकाले एउटा यस्तो विचार अगाडि सार्छ जुन साँच्चै क्रान्तिकारी छ। यसले भन्छ, मृत्युसँगको हाम्रो जुन डर छ नि, त्यो वास्तवमा एउटा भ्रम मात्र हो। यो डर किन लाग्छ? किनभने हामीले आफ्नो वास्तविक स्वरूपलाई बिर्सेका छौँ। हामीले के सोच्छौँ भने हामी यो शरीर मात्र हौँ, तर सत्य के हो भने हामी एक अनन्त आत्मा हौँ।
यहाँ दुई फरक दृष्टिकोण देख्न सकिन्छ। एकातिर जब हामी आफूलाई यो नाश हुने शरीर मात्र ठान्छौँ, तब जीवन डर र अन्धकारले भरिएको हुन्छ। तर अर्कोतिर जब हामीले यो बुझ्छौँ कि हामी त अनन्त आत्मा हौँ, तब मृत्यु त केवल पुरानो कपडा फेरे जस्तो मात्र लाग्न थाल्छ अनि जीवनमा साँचो शान्ति र स्वतन्त्रताको अनुभव हुन्छ।
मृत्युको डरबाट माथि उठेपछि अब जीवनको अर्को शक्तिशाली पक्षतर्फ लागौं। त्यो हो हाम्रा इच्छाहरू। यो यस्तो शक्ति हो जसले हाम्रो जीवनलाई कि त बनाउन सक्छ कि त बिगार्न सक्छ। यसलाई कसरी व्यवस्थापन गर्ने त?
यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने इच्छाहरूलाई दमन गर्ने होइन, रूपान्तरण गर्ने हो। सोच्नुहोस् न, नदीको पानीलाई बाँधले जबरजस्ती रोक्यो भने त्यसले विनाश निम्त्याउँछ, तर त्यही पानीलाई नहर बनाएर खेतसम्म पुर्यायो भने त्यसले जीवन दिन्छ। हो, हाम्रा इच्छाहरूको ऊर्जा पनि ठ्याक्कै त्यस्तै हो। यसलाई दबाउने होइन, सही दिशा दिने।
यो पत्रिकाका अनुसार काम, क्रोध, लोभ जस्ता कुराहरूलाई हामीले शत्रुको रूपमा हेर्नु हुँदैन। बरु यी त शक्तिका अपार स्रोतहरू हुन्। यदि हामीले यिनीहरूलाई सही तरिकाले प्रयोग गर्न सक्यौं भने यही शक्ति नै हाम्रो व्यक्तिगत र आध्यात्मिक विकासको लागि सबैभन्दा ठूलो इन्धन बन्न सक्छ।
इतिहासका ठूला ठूला कलाकार, वैज्ञानिक र नेताहरूले पनि यही सिद्धान्तलाई अपनाएका थिए। उनीहरूले आफ्नो भित्रको जुनुन र ऊर्जालाई आफ्नो काममा बदले। त्यसैले यो कुनै किताबी कुरा मात्र होइन, यो त सफलताको एउटा व्यावहारिक सूत्र नै हो।
ल, अब यो रूपान्तरित ऊर्जालाई सही दिशामा लगाउने त्यो जादुमय शक्ति अर्थात् इच्छा शक्तिको बारेमा कुरा गरौँ। धेरैले सोच्छन् कि सफलता भाग्य वा परिस्थितिले मिल्छ, तर यो पत्रिका भन्छ होइन। साँचो सफलता त आफ्नो संकल्पको अटुट शक्तिबाट जन्मिन्छ। यो त्यो भित्री शक्ति हो जसले असम्भवलाई पनि सम्भव बनाइदिन्छ।
कमजोर इच्छाशक्ति र बलियो इच्छाशक्तिको परिणाम कस्तो हुन्छ, यहाँ स्पष्ट देखिन्छ। कमजोर इच्छाशक्ति भयो भने कामहरू अधुरै रहन्छन्, अरूमा निर्भर हुनुपर्छ। तर जब इच्छाशक्ति बलियो हुन्छ, त्यसले सफलता मात्र दिँदैन, आत्मनिर्भर पनि बनाउँछ। एउटा अटल मनले त विचारलाई वास्तविकतामा बदल्ने पुल नै बनाइदिन्छ।
अब एउटा प्रश्न उठ्छ, यो बलियो इच्छा शक्तिको प्रयोग कहाँ गर्ने त? आफ्नो लागि मात्र? यो पत्रिका भन्छ होइन। साँचो आनन्द र सन्तुष्टि त आफ्नो लागि काम गरेर होइन, अरूको भलाइको लागि काम गर्दा मात्र मिल्छ।
यसमा पुण्य सहयोग भन्ने एउटा सुन्दर अवधारणा छ। यसको मतलब हो व्यक्तिगत विकास र निस्वार्थ सेवा एकअर्कासँग जोडिएका छन्।
जब हामी अरूको भलाइको लागि आफ्नो समय, ज्ञान वा सम्पत्तिको सानो अंश पनि दिन्छौँ, तब हामी वास्तवमा आफैलाई नै शुद्ध र उन्नत बनाइरहेका हुन्छौँ।
महापुरुषहरू वा भनौँ महान आत्माहरू केवल आफ्नो लागि बाँच्दैनन्। उनीहरू एउटा आदर्शको लागि बाँच्छन्। उनीहरू कुनै ठूलो उद्देश्यको लागि जस्तोसुकै कठिनाई र त्यागलाई पनि अँगाल्न तयार हुन्छन्। हो, उनीहरूको बाटो सजिलो हुँदैन, तर त्यसले गहिरो सन्तुष्टि दिन्छ। यही समर्पणले नै उनीहरूलाई महान बनाउँछ र संसारलाई बदल्ने शक्ति दिन्छ।
यस पत्रिकामा सुकरातको एउटा शक्तिशाली उदाहरण दिइएको छ। उनले आफ्नो सिद्धान्तसँग सम्झौता गर्नुभन्दा विष पिउनु ठिक ठाने। यो आफ्नो आदर्शको लागि जिउने र मर्ने सबैभन्दा उत्कृष्ट उदाहरण हो। यही हो महानहरूको बाटो। अब हामी हाम्रो यात्राको अन्तिम तर सबैभन्दा रहस्यमय खण्डमा आइपुगेका छौँ। यो खण्डले हामीलाई यो विशाल ब्रह्माण्डसँग जोड्नेछ।
प्राचीन ऋषिमुनिहरूले यो सम्पूर्ण ब्रह्माण्डलाई ठोस वस्तुहरूको थुप्रोको रूपमा हेरेनन्। उनीहरूले यसलाई कसरी देखे? उनीहरूले यसलाई ध्वनि र कम्पनहरूको एउटा विशाल सङ्गीत, एउटा सिम्फनीको रूपमा बुझे। परमाणुदेखि लिएर आकाशगङ्गासम्म सबै कुरा एउटा निश्चित लय र कम्पनमा नाचिरहेको छ।
र सबैभन्दा अचम्मको कुरा के छ भने हाम्रो शरीर पनि यही ब्रह्माण्डीय सङ्गीतको एउटा सानो हिस्सा हो। हाम्रो शरीरभित्र रहेका ऊर्जा केन्द्रहरू, जसलाई हामी चक्र भन्छौँ, ती पनि ब्रह्माण्डका विशेष ध्वनिहरूसँग जोडिएका छन्। जस्तै मूलाधारको लागि लम, स्वाधिष्ठानको लागि वम। यसको मतलब हाम्रो यो सानो शरीर पनि त्यो विशाल ब्रह्माण्डको एउटा सानो नक्सा जस्तै हो।
त्यसो भए यो पुरानो ज्ञानको सार के हो त? सार यही हो, साँचो यात्रा आफै भित्रबाट सुरु हुन्छ, आफ्नो डर र इच्छाहरूलाई जितेर। त्यसपछि इच्छा शक्तिलाई बलियो बनाएर त्यो शक्तिलाई बाहिरी संसारको सेवामा लगाउँदा यो यात्रा पूरा हुन्छ। यो मबाट हामीसम्मको एउटा अद्भुत यात्रा हो।
र अन्त्यमा एउटा प्रश्नसँगै यो विश्लेषणलाई बिट मारौँ। यदि हाम्रो हरेक सोचाइ र कामले ब्रह्माण्डमा एउटा कम्पन पैदा गर्छ भने हामीले आफ्नो जीवनबाट कस्तो सङ्गीत, कस्तो सिम्फनी रचिरहेका छौँ? यो प्रश्नले हामी सबैलाई यो गहिरो ज्ञानलाई आफ्नो जीवनमा कसरी उतार्ने भनेर सोच्न प्रेरित गरोस्।